किनभने जुम्ला म अहिले पनि भन्छु सबैलाई, अहिले पनि जुम्लामा दुई तिनवटा ठुला फिल्महरू भर्खर सुटिङ सकिएको छ। अझै अरू चलचित्रहरू आउनुहोस्, जुम्लामा सुटिङ गर्नुहोस् र जुम्लाको ठाउँलाई संसारभर चिनाउनुहोस्। कर्णाली भनेको सिर्फ गरिबी होइन, कर्णाली भनेको संसारको सबभन्दा सुन्दर ठाउँ पनि हो। त्यही भएर कर्णाली फिल्म फेस्टिभलहरू हरेक वर्ष गर्छौँ र अघिल्लो पटक दिपा दिदी यो वर्ष गइदिनु भयो, यसैलाई दिदीलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you.
र अन्य कलाकारहरूलाई कर्णाली भनेको जसरी पहिला पहिला देखाउँथ्यो नि एनजिओ आइएनजिओको एउटा माई खाने भाँडो होइन, कर्णाली भनेको स्वर्ग हो। त्यो अहिले पनि तपाईँको के छ भने नेपालको सबभन्दा सुन्दर ठाउँ हो।
सही।
त्यो भए हुनाले कर्णालीमा कसैले यो काम गर्यो भने म चाहिँ उपस्थित हुन्छु। र अझै अरूलाई पनि अफर के गर्छु भने चलचित्र गीतहरू सुटिङ गर्ने भने राराताल छ, सियो फोक्सन्डो छ, तल गएर काँक्रे बिहार छ। तपाईँले नेपाल होइन दक्षिण एसियाभरि कहीँ देख्नु भएको छ मूर्तिहरूको मन्दिर, त्यो चाहिँ कर्णालीमा छ, काँक्रे बिहारमा। र बुलबुल ताल छ, धेरै सुन्दर ठाउँहरू छन् कर्णालीमा, तर अलिकति टाढा छ। तपाईँहरू आउनुहोस्, म यहीँबाट अपिल पनि गर्छु। र कर्णाली फिल्म फेस्टिभल हरेक वर्ष हुन्छ। यो वर्ष दिपा दिदी लगायत प्रदीप खड्काहरू जानुभयो, यसका लागि धेरै धेरै धन्यवाद र तपाईँलाई शुभकामना दिन्छु र आज बिदा हुन्छु। हस्, धन्यवाद।
हस्।
हस्, thank you.
हस्।
हजुरलाई एकदमै धेरै धन्यवाद, स्वागत छ।
हस्, धन्यवाद। अहिले त साह्रै राम्रो भएको छ दिदी, रारा फुल फुलेर।
हो नि।
हस्, thank you. हस्, धन्यवाद।
हस्, thank you, thank you, thank you, thank you.
ल दिदी, म लागेँ।